नमस्ते। असाध्य रोग लागेर निको नहुनु भएका मानिसहरूलाई सिद्धुवामा सुवर्ण मौका खुलेको छ र हिजो त्यहाँ एउटा चाहिँ ओल्ड अर्ग्यानिक ग्रुपबाट उत्पादित सामानहरू जसले तपाईँको चाहिँ नि निको नहुन सकेका रोगहरूलाई निको बनाउने, शरीरमा चाहिँ नि अर्ग्यानिक सप्लिमेन्टहरू चाहिँ नि तपाईँहरूले खाएर डिएक्सिन भन्ने जुन थियो त्यसको बदलामा खाएर तपाईँहरूलाई चाहिँ नि त्यसरी चाहिँ इम्पोर्टेन्ट सामानहरू देशकै अर्ग्यानिक जडीबुटीबाट तयार गरिएको कुराहरू छन् र एउटा कमिटी नै गठन भएको छ। त्यसको सभापतित्व मेघेन्द्र गुरुङज्यूले गर्नुभएको थियो भनेदेखि चाहिँ पुण्य सरबाट चाहिँ नि त्यसको चाहिँ केही सञ्चालन भएको थियो र त्यस्तै गरेर चाहिँ नि नेपालगञ्जबाट आउनुभएको सुशील खड्का छेत्रीज्यू बाट चाहिँ नि त्यसको चाहिँ मेन डाइरेक्टर र उहाँबाट नै सबै कुरा प्राप्त भयो भनेदेखि धनकुटाका टिका भण्डारीज्यूबाट त्यसको चाहिँ नि धनकुटाको चाहिँ नि विषयमा उहाँले चाहिँ यो क्षेत्रको चाहिँ सम्पर्क र उहाँले नै सबै कुराहरू गर्नुहुन्छ। त्यस्तै सिद्धुवाका लागि अर्जुन श्रेष्ठ हिलटपमा बोर्ड पनि राखिएको छ, सम्पर्क राख्नुहोला र चाहिँ नि मेघेन्द्र गुरुङज्यूको सभापतित्वमा यो उद्घाटन भएको छ र यो चाहिँ अर्गनाइजेसन बाट चाहिँ नि जुन एउटा ओल्ड चाहिँ अर्ग्यानिक ग्रुपबाट सुरु गरिएको छ, सम्पर्क राख्नुहोला। युट्युब भीम टेक सर्च भन्ने ठाउँमा तपाईँहरूले हेर्नुहोला। यो ओल्ड अर्ग्यानिक ग्रुपको शरीरलाई फाइदा दिने कुराहरू यहाँ राखिएको छ। धन्यवाद, हेर्नुहोला यो युट्युब च्यानलमा।
प्रसाद खतिवडा हो। अब मेरो घर फाक्सामारा हो अनि मावली घर मूर्तिढुङ्गा हो। अब यो कर्म घर ससुराली घर हो। त्यसै भएको हुनाले यो आफ्नो मातृभूमिको सेवाका लागि, मातृभूमिमा पीडित व्यक्तिहरूका लागि हामीले यो अर्ग्यानिक वर्ल्ड ग्रुपबाट उत्पादित जुन सामग्रीहरू छन् ती सामग्रीहरू प्रयोग गरेर यो अर्ग्यानिक वर्ल्ड ग्रुपले के भन्दछ हामीलाई भने ब्याक टु नेचर। तपाईँ हामी अब हाम्रो प्रकृतिमा फर्किनु पर्छ। हामी जहाँ जन्म्यौँ ती हाम्री जन्मभूमि हुन्, उनको पनि सेवा गर्नुपर्छ। त्यहाँ उत्पादित वस्तुहरू हामीले प्रयोग गर्नुपर्छ, ती हाम्रा अधिकारका कुराहरू हुन्। र जसरी हामीलाई बाबुबाजेले दिएको अंशलाई हामी स्याहारेर बसेका छौँ, त्यसरी नै हाम्रो मातृभूमिले हामीलाई दिएका प्राकृतिक उपहारहरूलाई हामीले प्रयोग गर्नुपर्छ। यो प्रयोग नगर्नाले अहिले हामी धेरै पछि पऱ्यौँ। हामी दबाई नामै दबाई एकतिर दबाएर अर्कोतिर इफेक्ट गरिदिने खालको अहिलेको जुन एलोपेथिक उपचार प्रणाली छ, यो उपचार प्रणालीमा तपाईँ हामी धेरै तल्लीन भएर गयौँ, एकोहोरो गयौँ, एकोहोरो गयौँ, हामीले आफ्ना कुरा बिर्स्यौँ। त्यसै भएको हुनाले यो धरतीले, यो धरती माताले हामीलाई ब्याक टु नेचर, यहाँ उत्पादित वस्तुहरू तपाईँहरू प्रयोग गर्नुहोस्, तपाईँहरू प्राकृतिक बन्नुहोस्। तपाईँहरूका निमित्त अब यो मातृभूमि नै काफी छ, किनभने 1.5 वर्ष आमाले दुध खुवाएर धरतीमा टेकाइसकेपछि पानी अन्नदेखि लिएर अन्य प्राकृतिक जडीबुटीहरूले तपाईँहरूलाई उपचार यहीँभित्र गर्छ, सम्भावना छ। तर हामी त्यतातिरको सम्भावनालाई अलि बढी बिर्स्यौँ, अलिकति हामीले दुःख पनि पाएका छौँ। हामी दबाईमा धेरै गयौँ, त्यस कारणबाट एकतिर दबाएर हाम्रा तमाम पैसाहरू पनि खर्च भए, अर्कोतिर इफेक्ट देखियो। अलिक प्राकृतिक बन्नुपर्छ भन्ने यो अर्ग्यानिक वर्ल्ड ग्रुपले हामीलाई सन्देश दिन्छ। र यसका तिनवटा उद्देश्यहरू छन्। पहिले तपाईँ स्वस्थ रहनुहोस्, यो प्रकृतिमा भएका चिजहरूलाई प्रयोग गरेर तपाईँ स्वस्थ रहनुहोस्। अर्को समृद्धि प्राप्त गर्नुहोस्, त्यस पछाडि तपाईँ सुखी रहनुहोस् भनेर यो तिनवटा उद्देश्य लिएर यो अर्ग्यानिक वर्ल्ड ग्रुप यहाँ आएको छ। हामीले विगत 3 वर्षदेखि यहाँ प्रयास गरेका थियौँ र अहिले यो डिलर उद्घाटन गर्न हामी सफल भएका छौँ।
परिचय पनि अलिकति। हजुर।
त्यसको लागि टाढाबाट नेपालगञ्जबाट हाम्रो अर्ग्यानिक वर्ल्ड ग्रुपको राष्ट्रिय प्रशिक्षक सुशील छेत्री सर यहाँ आइसक्नु भएको छ। अलिकति यसको कार्यक्षेत्र पश्चिमतिर थियो, हामीले यो पूर्वतिर विराटनगर, इटहरी, धरान, धनकुटा अनि शुक्रबारे पुर्याएका छौँ। अब सिधुवामा भइसकेपछि जितपुर लगायत अन्य ठाउँमा पनि हामी पुग्न सफल हुन्छौँ। र अब कार्यक्रम क्रमशः यी बसन्तपुरको बनिराखेको छ। त्यो पछाडि धर्मदेवी मुडे संसदे भनौँ न सङ्खुवासभा हामी प्रवेश गरेर यो यसका उत्पादनलाई हामी त्यहाँ पुर्याउनेछौँ।
र पीडित मान्छेहरूले राहत पाउनुहुनेछ भन्ने आशयका साथ।
नाम पनि सरको भनिदिनु, नाम अलिकति अगाडि।
मेरो नाम पुण्यप्रसाद खतिवडा हो, मेरो घर फाक्चामारा हो।
ए हजुर,
अहिले हाल बसाइ मेरो धनकुटा कागते हो। म विगत 2-3 वर्षदेखि यसमा लागिरहेको छु र यसले राम्रो प्रभावकारी काम गर्छ।
सम्पर्क
एउटा एउटा मात्र प्रडक्ट तपाईँहरूले लगेर प्रयोग गरिदिनुहोस् भन्ने यसको मूल मन्त्र छ।
नम्बर पनि भनिदिइराख्नु भयो।
दोहोऱ्याएर यहाँहरूले आफै खोज्नुहुनेछ। विज्ञापन गर्न यो कम्पनी जाँदैन, यसले वार्डमा दर्ता गरेर जाने हो। अब अरू कम्पनी जस्तो नेटवर्कको बिजनेसको रूपमा नजाने भएको हुनाले यहाँहरूको घर दैलोमा स्थापित हामीले गऱ्यौँ भने यसलाई जगेर्ना गर्ने काम पनि यहाँहरूको जगेर्ना गर्नुहुनेछ भन्ने आशय हामीले लिएका छौँ। मेरो सम्पर्क फोन नम्बर 9842070096 हो, 9842070096 हो, 9842070096 हो। र यससँग सम्बन्धित टिकादेवी भण्डारी रिजाल 9852061112 धनकुटा निशान देवी अर्ग्यानिक सेन्टर, त्यहाँ पनि डिलर छ भन्नाले परिचय होटलदेखि अलिकति माथिपट्टि पर्छ। उहाँ पनि यहाँ आउनुभएको छ, उपस्थित भइसक्नु भएको छ। अब म ढिला नगरिकन कार्यक्रमलाई म अगाडि को प्रोप्राइटर अर्जुन श्रेष्ठ हुनुहुन्छ। सम्पर्क नम्बर 9842256656 हो। र यो गर्नुहुने मेघेन्द्र गुरुङ सर पनि यहाँ आइसक्नु भएको छ। र अब कार्यक्रमलाई म औपचारिक ढङ्गले अगाडि बढाउन चाहन्छु। मेघेन्द्र गुरुङ सरलाई आजको यस कार्यक्रमको डिलर उद्घाटन कार्यक्रमको सभापतित्व गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी अब राष्ट्रिय प्रशिक्षकको रूपमा अर्ग्यानिक वर्ल्ड ग्रुपबाट नेपालगञ्ज त्यति टाढाबाट हाम्रो कार्यक्रमलाई हामीलाई प्रभाव पार्नका निमित्त, हामीलाई यसको महत्त्व बुझाइदिनका निमित्त आउनुभएको छ। प्रमुख अतिथिको रूपमा सुशील छेत्री सर र आजको यो कार्यक्रमको प्रशिक्षकलाई म प्रमुख अतिथिको आसन ग्रहण गर्दैन हार्दिक अनुरोध गर्दछु। त्यसरी नै धनकुटा निशान देवी अर्ग्यानिक सेन्टरका टिकादेवी भण्डारी रिजाललाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
नमस्ते।
र अब हाम्रो यहाँको डिलरका प्रोपराइटर अर्जुन श्रेष्ठलाई पनि यहाँ आएर अगाडि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसरी नै हाम्रो यो कार्यक्रमलाई भव्य र सभ्य बनाउनका निमित्त भीम श्रेष्ठजीलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दै यसलाई फेसबुक पेजमा समावेश गरिदिन पनि म हार्दिक अनुरोध गर्दछु।
ठिक ठिक।
र यथास्थानमा सम्पूर्ण सहभागी अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र आमन्त्रित सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। अब विधिवत हामीले आजको कार्यक्रम भनेकै यो डिलरलाई उद्घाटन गर्ने हो। यो उद्घाटन कार्यक्रममा प्रमुख अतिथि सुशील छेत्री र आजको सभापति मेघेन्द्र गुरुङलाई यसलाई उद्घाटन गरिदिनका लागि दियो भन्नाले मैनबत्तीमा बत्ती बालेर टिका म्यामलाई पनि आएर यो बत्ती
दुवामा चाहिँ नि यो विभिन्न किसिमका आयुर्वेदिक दबाईहरू जसले स्वास्थ्यको लागि अत्यन्त राम्रो गर्छ र अर्जुन श्रेष्ठको घरमा उहाँले डिलर लिएर सञ्चालन गर्नुभएको छ र तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ विभिन्न किसिमका रोगहरूबाट पीडित हुनुहुने महानुभावहरूले यहाँ सम्पर्क राखेर तपाईँहरूले चाहिँ आज यसरी उद्घाटन हुँदैछ। यो सिद्धुवाको एउटा चाहिँ नि महत्त्वपूर्ण कुरा भएको हुनाले चाहिँ नि गहनाको रूपमा तपाईँहरू सबैजनाले चाहिँ नि यहाँ सम्पर्क राख्न सक्नुहुन्छ।
पहिले तल गर्नु है, पहिले तल गर्नु है, तल टाँसिने गरी
अघि सुन्नुभयो अर्जुन श्रेष्ठको नम्बर।
तल मुन्याड पनि
ल, हामीले स्वास्थ्यको लागि एउटा क्यान्डल जलाउँदैछौँ, स्वास्थ्यको लागि स्वास्थ्य है। त्यसै गरी समृद्धिको लागि पनि हामीले यसलाई को लागि पहिचानको लागि अर्को क्यान्डल हामीले बाल्दैछौँ। त्यसको लागि अर्को क्यान्डल पनि हामी हाम्रो जीवनमा चाहिने स्वास्थ्य, समृद्धि र खुसी तिनवटा नै चाहिने भएको कारणले हामी यसलाई क्यान्डल मार्फत यसको बिम्ब गर्दैछौँ।
समृद्धि र खुसी।
ल।
पूर्ण उपस्थित महानुभावहरूलाई स्वागत गरिदिनुको निमित्त म धनकुटाका अर्ग्यानिक निशान अर्ग्यानिक सेन्टरका सञ्चालक टिकादेवी भण्डारीलाई स्वागत भाषण गरिदिन म अनुरोध गर्दछु।
नमस्कार। यस कार्यक्रमका राष्ट्रिय प्रशिक्षकज्यू, सञ्चालकज्यू र उपस्थित हुनुहुने सम्पूर्ण मानवहरूलाई म यो अर्ग्यानिक निशान देवी अर्ग्यानिक ओल्ड ग्रुप धनकुटाको डिलरको तर्फबाट र आज हामी सिधुवा अर्ग्यानिक ओल्ड ग्रुप अर्जुन श्रेष्ठ प्रोप्राइटरको तर्फबाट यहाँ म तपाईँहरूलाई हार्दिक स्वागत भन्न चाहन्छु। र यो अर्ग्यानिक ओल्ड ग्रुप जुन डिलर यो सिधुवा बजारमा आज हामी भर्खरै मात्रै हामी तिनवटा क्यान्डल बालेर हामी उद्घाटन गरिरहेका छौँ। यसले चाहिँ हामी स्वास्थ्यलाई हामी कसरी स्वास्थ्य रहने भन्ने नै चिन्ता छ, किन त्यो स्वास्थ्य रहनुको लागि अहिले जुनसुकै हामीले खाएको खानेकुराहरूबाट, हामीले खाइरहेको खानाबाट हामीले त्यो जुन पाउने शरीरलाई पाउने जुन तत्त्वहरू पाउन सक्दैनौँ। त्यसले गर्दाखेरि यो जुन यो नेपालको अर्ग्यानिक ओल्ड ग्रुप प्राइभेट लिमिटेडको जुन यो जुन खाद्य पूरक जुन सप्लिमेन्ट छ, यसमा विभिन्न रोगहरूले रोगीहरूले खाने र रोग प्रतिरोधात्मक बनाउने सप्लिमेन्ट खाने खाना पनि हो र यो औषधि पनि हो। यो चाहिँ आज सिधुवा बजारमा यसरी हामीले एउटा यो क्षेत्रकै एउटा नामत व्यक्तित्व मिगेन्द्र गुरुङ भनेको यहाँ सामाजिक उहाँले चाहिँ यहाँको धेरै किसानहरूलाई धेरै सेवा पुर्याउनु भएको छ र काठमाडौँमा बनिरहेको फुड सप्लिमेन्ट फेरि हामीले आफूले प्रयोग गरेर खाएर र अरूलाई पनि खुवाएर हामी चाहिँ स्वास्थ्य बनाऊँ। र यस कार्यक्रमलाई जुन अर्ग्यानिक ओल्ड ग्रुपको जुन कार्यक्रमलाई यस कार्यक्रमका अध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय प्रशिक्षक र यस कार्यक्रमका सञ्चालक समाजसेवी पुण्य खड्का र प्रोप्राइटर अर्जुन श्रेष्ठ र यहाँ तपाईँहरू सबै सम्पूर्ण आमा, आदरणीय दिदी र आदरणीय भाइहरू दाईहरूलाई म सबैलाई सम्पूर्णलाई स्वागतम स्वागतम भन्नु।
प्रमुख अतिथिज्यूलाई,
नाम सुशील खड्का छेत्री, घर दाङ जिल्ला पर्छ। म अहिले नेपालगञ्जमा बस्छु र काठमाडौँ पनि बस्छु। यसै अन्तर्गत यो अर्ग्यानिक वर्ल्ड ग्रुप को एउटा आफैमा राष्ट्रिय प्रशिक्षकको रूपमा तपाईँहरूको बिचमा म आजको यो कार्यक्रम चलाउन यहाँ आइपुगेको छु। अलिक टाढा सुनिन्न भने अलिक नजिक नजिक पनि आउँदा राम्रो होला। यो पनि हेर्नुपर्छ यता पनि ब्यानरमा हजुरलाई सर्किरहन्छ यो है। त्यसको लागि पनि आजको यो हाम्रो स्वस्थ जीवनतिर अग्रसर हाम्रो यो कार्यक्रमको आयोजना गरेका छौँ अर्ग्यानिक वर्ल्ड ग्रुप प्रणालीले। यसको मतलब आज यो सिधुवा अर्ग्यानिक वर्ल्ड ग्रुपको सेन्टरबाट हामीले आज अगाडि बढ्न लागिरहेका छौँ। सर्वप्रथम यो स्वस्थ जीवनतिर अग्रसर हाम्रो कार्यक्रम आफ्नो शरीरको डाक्टर हामी आफै बनौँ। मेडिकलमा हामीले आजभोलि सानोदेखि दीर्घ रोगसम्मको उपचार गर्दा पनि थकित भएका हाम्रा आत्मीय व्यक्तित्वहरूलाई हामीले कैयौँ गुमाइरहेका छौँ। जिन्दगीभरिको पैसा हस्पिटललाई बुझाउँदा पनि हाम्रो रोगले हाम्रो शरीरबाट अन्त्य भएको हुँदैन। त्यसको लागि पनि आफ्नो आजको यो कार्यक्रम स्वस्थ जीवनतिर अग्रसरको कार्यक्रमको भएको कारणले यो कार्यक्रमको आयोजना गर्नुहुने हाम्रो टिका रिजाल म्याडम, त्यसै गरी एउटा खतिवडा सर, पुण्य खतिवडा सर, त्यसै गरी हाम्रो यहाँ अर्जुन सर र यसको समायोजन गरिदिनु हुने हाम्रो मेघेन्द्र गुरुङ सर लगायत तपाईँहरू सबैमा आजको यो कार्यक्रमको आयोजकको तर्फबाट र प्रशिक्षकको तर्फबाट हार्दिक हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। थाहा छैन मानिसको आयु कति छ, तपाईँ हामीलाई कसैलाई थाहा छैन। थाहा छैन मानिसको आयु कति छ। स्वास्थ्य भन्दा ठुलो न त हिरा छ न त मोती छ, न त तपाईँ हाम्रो जग्गा जमिन छ, न त कुनै बैङ्कका ब्यालेन्स छ, न त कुनै पनि छैन। जब हाम्रो स्वास्थ्य एकपटक हामीबाट गुम्छ, हामी यो संसारमा आएका पाहुनाहरू सदाको लागि बिदा हुन्छ। हामी यो पृथ्वीमा एउटा हामी डेरा लिएर आएका छौँ, डेरा छोडेर फेरि हामी जाने गर्छौँ। त्यसको लागि पनि यो आजको स्वास्थ्य समृद्धि र खुसी, यसको मतलब हामीले आफ्नो स्वास्थ्यलाई सही सुधार गर्ने यो कार्यक्रमको आयोजना स्वास्थ्य सचेतना कार्यक्रम भनेर हामीले भन्ने गर्छौँ। यो स्वास्थ्य सचेतना कार्यक्रममा आउनुहुने आगन्तुक सम्पूर्ण सिधुवावासी दाजुभाइ दिदीबहिनी सबैमा अर्ग्यानिक वर्ल्ड ग्रुप प्रणाली तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। अब यहाँ रह्यो आज तपाईँ हाम्रो बिचमा यो अर्ग्यानिक वर्ल्ड ग्रुप प्रणालीको कार्यक्रमलाई सामान्य रूपले पहिलोचोटि हामीले पाइलो टेकाउँदैछौँ। योभन्दा अगाडि मेघेन्द्र सरसँग, अर्जुन सरसँग, यहाँ टिका म्याम, पुण्य सर लगायत आएर हामीले परिचयात्मक ढङ्गले केही माहौल बनाएका थियौँ। आज यहीँ अब उहाँकै सहकारीको भवनमा त्यसको लागि यो सुरुवात, यसको शिलान्यास सहकारीले जो हामीलाई भवन उपलब्ध गराएर सचेतना कार्यक्रम ओरिएन्टेसन गराएको थियो, त्यसको लागि अब त्यो भवन उपलब्ध गराउँदै यो अभियान यहाँसम्म ल्याइ पुर्याउनको लागि मेघेन्द्र सरको र मेघेन्द्र सरले नेतृत्व गरेको सहकारीको सबैको भूमिका भएको कारणले त्यो सहकारीलाई मेघेन्द्र सरलाई पनि जोरदार ताली बजाउन म अनुरोध गर्न चाहन्छु। किनकि यो सचेतनाकै कार्यक्रमले आज हामी यो ठाउँमा आइपुगेका छौँ। हामीलाई आशा छ यो ठाउँबाट अलि अगाडि बढ्नको लागि हामीले केही योजना बनाएका छौँ। बाँकी तपाईँहरूको साथ र सहयोगबाट अगाडि बढ्ने कुरा पनि हामी निश्चित छौँ। अब हामीले अर्ग्यानिक वर्ल्ड ग्रुप प्रणालीको यो संस्थाको परिचयको बारेमा जरुरी पर्छ। परिचय कस्तो छ त्यसको लागि पनि यो हामीले परिचयलाई तपाईँहरूको बिचमा कुनै पनि संस्था आउँछ भने त्यसको परिचय जान्न जरुरी छ। परिचय नजानिकन कुनै प्रडक्ट खानु हुँदैन, कुनै संस्थामा लाग्नु हुँदैन, कसैको पछि हल्लाको भरमा जानु हुँदैन। आज धेरै मान्छेहरू झन्डै आज नेपालमा यही कारण ठगिएका हुन्छन्। धेरै मान्छेहरू आजभोलि यसको आधिकारिकता नपाउँदा मान्छेहरू कैयौँ फसिरहेका छन्। त्यसको कारणले पनि म अर्ग्यानिक वर्ल्ड ग्रुप प्रणालीको यो आजको कार्यक्रम आयोजक संस्थाको एउटा परिचयात्मक ढङ्गले तपाईँहरूलाई जानकारी दिलाउन चाहन्छु। पहिलो कुरा त यो अगाडि पनि सरहरूले भन्नुभएको छ, यो नेपालको संस्था हो, कुनै विदेशी संस्था होइन। अर्ग्यानिक वर्ल्ड ग्रुप नेपालको संस्था हो। यसलाई सर्टकटमा OWG भनिन्छ। वर्ल्ड वाइज अर्ग्यानिक ग्रुपको रूपमा पनि यसलाई हामी चिन्ने गर्छौँ। यो प्राकृतिक एउटा वर्ल्ड ग्रुप प्राकृतिक ढङ्गले विश्वमा व्यापी अभियान चलाउन जन्मिएको एउटा नेपाली संस्था या कम्पनी हो भनेर पनि यसलाई हामीले मजाले यसलाई चिन्न सक्छौँ। यो नेपालकै संस्था हो, नेपालमै जन्मिएको छ। आजभन्दा 2069 साल श्रावण 22 गते काठमाडौँको बौद्ध 6 सुकेधारामा यसलाई हामीले स्थापना गरेका थियौँ, जो आज 15 वर्ष झन्डै पुग्न लागिसकेको छ भने 15 वर्षे जवानी बन्दैछ। यसको मतलब भर्खरै आएको संस्था हुन्थ्यो भने कहीँ कतै भोलि भाग्ने, डुब्ने, धोका दिने आदि हुन्थ्यो भने यो एउटा 15 वर्ष पुरानो रूपमा आज हामी स्थापित भइसकेको संस्थाको रूपमा पनि तपाईँहरूलाई चिनाउन चाहन्छु। त्यसको सँगसँगै अर्ग्यानिक वर्ल्ड ग्रुपले दुईवटा कार्यक्रम चलाउने गर्छ, मानव स्वास्थ्य सुधारको कार्यक्रम र अर्को माटो स्वास्थ्य सुधारको कार्यक्रम। माटोलाई पनि स्वस्थ बनाउन सकिएन भने, सुधार गर्न सकिएन भने माटोबाट पनि हामीलाई रोग आउँछ। किन भन्दा हामीले उत्पादन गर्ने हर उत्पादनहरू हामी माटोमै नै त्यसको बेस हो, जग हो। माटोलाई पनि कसरी सुधार गर्ने, कसरी अर्ग्यानिक बनाउने, कसरी हामीले त्यो अर्ग्यानिक खाएर आफू स्वस्थ बनाउने भन्ने कुराको एउटा माटो सुधारको कार्यक्रमलाई हामी तालिमहरू, क्लासहरू, जैविक अर्ग्यानिक मलहरूलाई पनि उपलब्ध गराउँदै आउँछौँ भने मानव स्वास्थ्यको लागि पनि महत्त्वपूर्ण ढङ्गले यो आफूलाई महत्त्वपूर्ण जडीबुटीहरू, सप्लिमेन्टहरू, खानपिन र जीवनशैली सुधारका नियम र तालिमहरू पनि हामी चलाउने गर्छौँ। निःशुल्क तालिमहरू, परामर्शहरू चलाउँदै आफ्नो स्वास्थ्य सुधारको लागि पनि यो कार्यक्रमहरू हामीले अगाडि बढाउने गर्छौँ। त्यसको लागि पनि अर्ग्यानिक वर्ल्ड ग्रुप एउटा विश्वसनीय संस्थाको रूपमा आज अगाडि बढेको छ। झन्डै अहिले 1000 देखि 1200 यसका डिलर ब्रान्चहरू, जस्तै यहाँ अर्जुन सरले ल्याउँदै हुनुहुन्छ, यस्ता डिलर ब्रान्चहरू यो व्यवस्थित अझ भएको छैन, दर्ता अझ हुने बाँकी छ। झन्डै यस्ता डिलर ब्रान्चहरू हामीसँग 1000 देखि 1200 डिलर ब्रान्चहरू अहिले ठाउँ ठाउँमा हामी खोलिरहेका छौँ। तर हाम्रो अभियान एक वार्डमा एउटा डिलर र जहाँ हामीले निःशुल्क तालिम दिन सकौँ, परामर्श दिन सकौँ र धेरै कुरामा हामीले आफ्नो शरीरको डाक्टर हामी आफै बन्न सकौँ भन्ने हो। तपाईँ हामी सबैलाई याद छ, अहिले हामी मेडिकलहरू कमी होइनन्, डाक्टरहरू कमी छैनन् संसारमा, नेपालमा कुनै औषधि दबाईहरू पनि कमी छैनन्। तर जति डाक्टर बढे पनि, जति हस्पिटल खोले पनि, जति दबाईहरूका उत्पादन भए पनि हाम्रो रोगले कहिले कम भएको छैन। रोग एकपछि अर्को बढिरहेको छ, मान्छेको मृत्यु हुने क्रम पनि बढिरहेको छ।
दीर्घ रोग जो प्राणघातक रूपमा आएका sugar, pressure, thyroid, gastric, ulcer लगायत डरलाग्दा रोगहरू पनि दिन प्रतिदिन प्रत्येक घर घरमा पुगिसकेको छ। हामीलाई बाध्यताले अगाडि पुण्य सरले भने जस्तै दबाउनको लागि, कन्ट्रोल गर्नको लागि बाध्यताले मेडिकल दबाई खानै पर्छ, डाक्टरलाई भगवान मान्नै पर्छ, तर जरैदेखि रोग निर्मूल पार्ने अभियान हाम्रो मेडिकलबाट सम्भव छैन, दबाईबाट सम्भव छैन। कसैले म सदाको लागि रोगलाई जरैबाट निर्मूल पार्छु, मेडिकलमा जान्छु, मसँग पैसा थुप्रो छ भन्नुहुन्छ भने पश्चाताप गर्ने बाहेक विकल्प छैन। आज तपाईँहरूले देखिनु भएको छ, म लाखौँ करोडौँ पैसा बैङ्कलाई अब हस्पिटललाई बुझाउँछु भन्दा पनि उसको ज्यान एक दिन बाँच्न सकेको छैन। त्यस्तो डरलाग्दो अवस्था बढ्दैछ। अझ अब डब्लुएचओले, विश्व स्वास्थ्य सङ्गठनले यो पनि बोलेको छ, अबको कम्तीमा अब 10-20 वर्षपछि या 20 वर्ष पछाडिको दौरानमा हेर्नुहुन्छ भने 3 सेकेन्डमा एकजना मान्छेको मृत्यु दबाईले काम नगरेर बन्दैछ। मेडिकलको दबाई खाइरहने मान्छेहरूको मृत्यु 3 सेकेन्डमा एकजनाको मान्छेको मृत्यु अबको 20 वर्षको दौरानको रेसियोमा आउँदैछ। यसको मतलब मर्ने सङ्ख्या या दीर्घ रोगले आज प्रभावित हुने समस्याहरू त आज झन् पछि झन् बढ्ने यो निर्विकल्प छ। त्यसको कारणले पनि
आमै बसौँ ल, सबैजना एकदम अर्ग्यानिक।
यसको कारणले पनि यो कारणले पनि आज अर्ग्यानिक वर्ल्ड ग्रुपले, यो संस्थाले यो कार्यक्रमलाई
आउनु आउनु बसौँ, सुनेर जाउँ, यसो थाहा पाएर जाउँ।
त्यसको कारणले पनि हामी सबैलाई के थाहा छ भने अबको आफ्नो स्वास्थ्यलाई सबैभन्दा पहिलो धन मान्ने हो भने, पहिलो सम्पत्ति मान्न सक्ने हो भने आफूसँग ज्ञान स्वास्थ्य बारेमा यो नितान्त जरुरी हुन्छ।
भित्रै आएर बस्दा नि हुन्छ, लु आउनु त।
त्यसको लागि पनि म तपाईँहरूलाई के जानकारी दिलाउन चाहन्छु भने, बस्नु सर, त्यहाँ बस्नु। यो कारणले पनि आजको यो कार्यक्रम आफूलाई आफ्नो शरीरको डाक्टर आफै बन्नको लागि हामी कहीँ मेडिकलमा गएर एमबिबिएस र एमडी गरेर मात्रै सम्भव छैन। यो सत्य कुरा हो कि आजभोलि संसारमा यो प्रश्न भइसकेको छ, डाक्टरले पनि बाहिर हामीलाई सचेतना बनाइरहनु भएको छ। अबको आफ्नो शरीरलाई निरोगी राख्ने हो भने आफूले खानपान र जीवनशैली सुधार गर्नु पर्यो, या हामीले के खाने के नखाने गर्नु पर्यो, दबाईको अत्याधिक प्रयोगलाई त्यति नलैजानु पर्यो भन्ने कुरामा सुझाव हामी नपाएका होइनौँ। तर यसको बारेमा एउटा विधिवत ढङ्गले जानकारी विधि नहुँदाको अवस्थामा आज हामी बिरामी हुने सङ्ख्या भइरहेको छ। ल सुन्नु होला है। त्यसको लागि पनि आजको अर्ग्यानिक वर्ल्ड ग्रुपले तपाईँ हामीलाई यो कार्यक्रमको उद्देश्य थाहा पाइहाल्नुभयो। हामीले जहिले पनि आफ्नो स्वास्थ्यलाई आफ्नो डक्टरलाई आफै बनाउन सक्ने हो भने बाहिरको डक्टरको खोजी कम हुन्छ। तपाईँले आफ्नो विज्ञ हुनुभयो भने तपाईँ आफूमै के खानुपर्छ, के खाँदा रोगलाई निको बनाउन सकिन्छ, रोग लाग्नबाट बच्न सकिन्छ भन्ने कुरा थाहा पाउनुभयो भने मेडिकलको दबाई धेरै खानु पर्दैन। त्यसको मतलब मेडिकलै धाउनु पर्ने बाध्यात्मक अवस्था आउँदैन। त्यसको कारणले पनि हाम्रो आजको यो सचेतना तालिमले यो प्रश्न भन्दछ कि आफ्नो शरीरको डाक्टर बन्न चाहने हो भने हामीलाई आफै हामी काफी छौँ। त्यसको मतलब भन्दै गर्ने बेलामा एउटा कुरा के देखिन्छ भने मेडिकल या एलोपेथिकबाट उपचार गर्ने विधि नेपालमा 80 वर्ष, 70-80 को दशक, 70-80 वर्षभन्दा बढी भएको छैन व्यापकता भएको। संसारमा 300 देखि 500 वर्ष भयो मेडिकल या एलोपेथिक दबाईले उपचार गर्न व्यापकता पाएको। तर आज 300 देखि 500 वर्षको इतिहासले यो मानवको विकासको इतिहासलाई हेर्नुहुन्छ भने 40,000 वर्ष क्रस गरिसकेको छ। हामीलाई जङ्गलीबाट आएर थोरै आफ्नो एउटा ग्रुप बनाएर कबिलाहरू बनाएर बस्न लागेको समय पनि 40,000 वर्ष मान्छेको उत्पत्ति भएको भइसक्यो। जनावरबाट या अरूबाट जङ्गली युगबाट हामी थोरै मान्छे भएर अगाडि बढेको पनि 40,000 वर्ष नागिसकेको छ भने आधुनिक मानवको सभ्यताको युगलाई इतिहासलाई पनि 10,000 वर्षभन्दा बढी भइसक्यो। यसको कारणले पनि हामीले के जनाउँछ भने 10,000 वर्षभन्दा पहिलेको हाम्रो मानव सभ्यतालाई, मानव सभ्यतासँगै उदाएको हाम्रा एउटा सञ्जीवनी औषधिहरू या सञ्जीवनी जडीबुटीहरू सकेसम्म भित्रै आएर बसिदिनु होला है, ध्यान।
त्यसको लागि पनि यस्ता औषधीय जडीबुटीहरू हाम्रो पृथ्वीमा, हाम्रो गाउँठाउँमा यहाँ थुप्रो छ। हामीसँगै औषधिको भण्डार छ। र पहिलो औषधि त हाम्रो आफ्नो शरीर हो। पहिलो औषधि हाम्रो शरीर नै हो। शरीर बिरामी हुँदा रोगसँग लड्न सक्ने क्षमता त्यो औषधीय तत्त्व तपाईँ हामीमा छ कि छैन भन्नाले निर्धारण गर्छ। औषधि बाहिर होइन, औषधि हाम्रो शरीर हो। औषधिको भण्डार हामी भन्छौँ, तर मात्रै हाम्रो शरीरको औषधि कसरी सकिन्छ त, कसरी हाम्रो औषधि तत्त्व सकिन्छ भने हाम्रो आजभोलिको खानपान जीवनशैलीकै कारण औषधि तत्त्व घट्दै घट्दै गएको छ। त्यसको मतलब हाम्रो शरीरभित्रको औषधि सकिएपछि बाहिरको औषधि खानुपर्ने बाध्यता हुन्छ, बाहिरको दबाई खानुपर्ने बाध्यता हुन्छ। त्यसको लागि पनि थाहा पाउनु भएको होला, पहिले भिरबाट खस्दा, रुखबाट लड्दा पनि त्यस्ता ठुला घाउहरू पनि एकछिनभर सन्चो हुन्थ्यो, महिना दिनमा हप्ता दिनमा सन्चो हुन्थ्यो। अहिले लोड्नुहोस् 6 महिना घाउ सन्चो हुँदैन। पहिले रुखबाट लड्दा पनि हाम्रो हड्डीहरू भाँचिँदैन थियो, आज सानो बेन्चबाट खस्दा हाम्रो बच्चाहरूको हड्डी भाँचिएको छ, एकदम अब बस्न सकिरहेको छैन। पलेटी कसेर बस्ने माने घन्टौँ घन्टौँ बस्ने ऋषिमुनिहरूको हेर्नुहुन्छ भने आज हामीहरू मजाले पलेटी कसेर बढीमा 10 मिनटभन्दा बढी बस्न सकिरहेका हुँदैनौँ। यसले के जनाउँछ भने हाम्रो शरीर आज कृत्रिमतिर गइसकेपछि, हाम्रो शरीरको औषधि तत्त्व सकिसकेपछि रोगले पनि हामीलाई आक्रमण गर्न सुरु गर्छ। शरीर आफैमा डाक्टर हो, शरीरको आफैमा औषधि हो, शरीर आफैमा त्यस्ता कुनै पनि उपचार गर्ने हस्पिटल हामी आफैमा हुन्छौँ। तर यही अवस्था आज दिन प्रतिदिन हराउँदै हराउँदै गइसकेपछि ब्याक टु नेचर, प्रकृतिसँगको सम्बन्धलाई, प्रकृतिसँगको खानपानलाई, प्रकृतिसँगको जडीबुटीलाई हामीले अगाडि बढाउन यो अभियान चालेका छौँ। यसरी चालेको यो अभियानप्रति अर्ग्यानिक वर्ल्ड ग्रुपको प्रणालीको यो अभियानलाई जोरदार तालीमा सम्मान गर्न चाहन्छु। अब हामीले यो अभियानलाई थाहा पाइसक्यौँ। अब त्यसको कारणले पनि हामी आफ्नो शरीरको डाक्टर बाहिरको होइन, विराट मेडिकलको होइन, तपाईँको शरीरको डाक्टर तपाईँ म हुँ भने जब हामी बुझ्छौँ तब हाम्रो शरीरलाई औषधि बनाउन दिन्छौँ। जस्तै तपाईँले एउटा उदाहरण हेरौँ, कोरोना लाग्यो, महामारीको रूपमा मान्छे तबाह मचियो। कोरोनाको बेलामा सँगै सुतेका श्रीमान र श्रीमतीको बिचमा एउटा श्रीमान या श्रीमतीलाई कोरोना लग्यो, तर अर्को मान्छेलाई कोरोनाले छुएन। तपाईँको गाउँमै, तपाईँ घरमै अर्को रोगलाई, अर्को मान्छेलाई दीर्घ रोग लागेको छ, तर हामीलाई अब के भएको छ भने कसैलाई दीर्घ रोग लागिरहेको छैन। यसको उदाहरण के पनि हो भने हामीले बुझ्नै पर्ने उदाहरण, अर्ग्यानिक ढङ्गले हामी जब सचेत हुन्छौँ तब मात्रै हामीले आफूलाई स्वस्थ बनाएका हुन्छौँ भन्ने कुरालाई हामी देख्यौँ। त्यसै कारणले पनि यो कम्पनीको पहिले परिचय गर्ने खण्डमा यो अभियान प्रत्येक गाउँमा, प्रत्येक टोलमा, प्रत्येक घरमा हामी तालिम परामर्शहरू दिँदै आएका छौँ। तर यसलाई के बुझ्नु होला भने यो निःशुल्क तालिम हामी चलाउँछौँ, तर यो तालिम एक ठाउँकोले मात्र पुग्दैन, प्रत्येक वार्डमा, प्रत्येक टोलमा पनि हामी विकास गर्छौँ। त्यस कारणले एक वार्डमा, ल म्याडम है, एक वार्डमा एउटा डिलरको स्थापना गरेर हामी निःशुल्क तालिम परामर्शको लागि त्यो अभियान चलाउँछौँ। यसको बारे, यो कम्पनीको बारेको परिचय मैले त्यसको बारे भने। यसलाई देख्नुहुन्छ, सर्टिफिकेटहरूले पनि आज देखिरहेका छौँ। अब एउटा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले पनि यसलाई सर्टिफिकेट दिएको छ, यसको उत्पादनलाई ठिक छन् भनेर। त्यसको सँगसँगै जिएमपीले पनि यसलाई यो सर्टिफाई गरेको छ, गुण म्यानुफ्याक्चर प्रोडक्टलाई कसरी यसलाई अर्गनाइजेसनले पनि यसलाई ठिक छ, गुणयुक्त छ भनेर पनि यसलाई सर्टिफिकेट आएको छ। एउटा आइएसओ भनेको इन्टरनेसनल अन्तर्राष्ट्रिय मान्यतामा पनि आफ्नो सर्टिफिकेट मान्यता प्राप्तबाट यो संस्था अगाडि बढेको छ। यो एउटा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग नेपाल सरकारको, त्यसको सँगसँगै जिएमपी, आइएसओ आदिले पनि यसलाई प्रमाणित गरेको छ। सकेसम्म अलि अगाडि आउनु पऱ्यो कि गाडीले धेरै डिस्टर्ब गर्न छ है म्याम, सर अलि अगाडि आइदिनुहोस् त, कुर्सी सारिदिनुहोस्, एकदम पछाडि आवाज कम आउनुहोस् म्याम, अलि अगाडि कुर्सी सार्नुहोस्। यो तिनवटा सर्टिफिकेट हामी यहाँ देख्यौँ। अर्को सर्टिफिकेट यहाँ देख्छौँ, यहाँ वर्ल्ड बुक अफ रेकर्ड भनेको छ। यो साइडमा गिनिज बुकमा नाम लेख्ने कुराहरू कुनै यसको कार्यालय अब त्यो दर्ज गर्ने कुराहरू सामान्य होइन। यहाँ देख्नुहुन्छ वर्ल्ड बुक अफ रेकर्ड, यो ओडब्जी नेपाल रोशन कुमार लो देखिरहेछ। त्यसको मतलब यसले के देखिन्छ भने यो ओडब्जी नेपालले चलाएको आफ्नो कार्यक्रमलाई हेरेर एउटा वर्ल्डमा पनि यसको रेकर्ड रहेको छ। अर्ग्यानिक वर्ल्ड ग्रुपको आफ्नो सामाजिक कार्यले त्यो निःशुल्क तालिम, परामर्श, स्वरोजगार, यसका प्रोडक्टहरू सेवन, स्वस्थ निरोगी जति हामीले कार्यक्रम चलायौँ, यसको कार्यक्रमले गर्दा पनि वर्ल्डमा पनि वर्ल्ड रेकर्ड पनि रहेको यो प्रमाणले प्रमाणित गर्छ। त्यसको लागि हामीलाई यो हलाल भन्छ। हलाल भनेको संस्था पनि यो मुस्लिम कन्ट्रीहरू संसारमा धेरै छन् देशहरू, त्यसले पनि यसलाई वैध प्रोडक्ट छ भनेर संसारमा यसले ओडब्ल्यू नेपाललाई यो प्रमाणले देखाउँछ। मैले भने कसैको कुराको हल्लाको भरमा भन्दा पनि त्यसको डकुमेन्ट्रीको आधारमा गर्न सक्ने हो भने विश्वासको आधार अगाडि बढ्न सक्छ। यो हाम्रो एसियामै हामीले चलाएको कार्यक्रमलाई पनि अर्ग्यानिक वर्ल्ड ग्रुपलाई पनि यस्ता ग्रिन जोनमा राखिएको छ, जसले अवार्डहरू डिस्ट्रिब्युसन गरेको छ यसलाई। यसको मतलब हामीले यो 3वटा सर्टिफिकेट हामीले 6वटा सर्टिफिकेट त्यहाँबाट पायौँ। अर्को सँगसँगै कम्पनी रजिस्ट्रार कार्यालय कम्पनीको दर्ता प्रमाणपत्र पनि हामीले यसलाई देख्छौँ। भनेपछि यसको एसियाको अवार्डलाई पनि यसले आफ्नो कार्यक्रमलाई यहाँ पनि हामी पाएका छौँ। यो सर्टिफिकेट जति हामी जो पाएका छौँ, यो सर्टिफिकेटले पनि के प्रश्न गर्छ भने अर्ग्यानिक वर्ल्ड ग्रुप नेपालमा मात्र होइन, अन्तर्राष्ट्रिय जगतमा पनि आफ्नो स्थापित हुँदैछ। यसको ब्रान्डहरू अगाडि बढाउँदैछौँ। तर हाम्रो मान्यता के छ भने अहिलेका विदेशका कम्पनीका प्रोडक्टहरू हामी घर घरमा खाने तयार हुन्छौँ, आफ्नो देशका प्रोडक्टहरू आफ्नो उत्पादनहरूलाई बाहिर लैजान हामी तयार हुँदैनौँ। त्यसको कार्य पनि अर्ग्यानिक वर्ल्ड ग्रुपले आफ्नो नेपालबाट मात्र होइन, यसको कार्यले अन्तर्राष्ट्रिय मार्केटमा पनि त्यहाँको जनसमुदायले पनि यो कार्यक्रम मार्फत अगाडि बढाएको पनि हामीले यहाँ देख्न सक्छौँ। यतादेखि बस्नुभयो भने देखिन्छ अगाडि है, यता नजिक आयो भने देखिन्छ, हो यता छ है त। सुन्ने भन्दा पनि देख्ने छ यहाँ फोटोहरू छन् म्याडम, यता अगाडि देखिन्छ, यता आउनुहोस्।
एकैछिनमा घाम लागिहाल्छ।
त्यसको कारणले पनि यसले चाहिँ प्रश्न बनायो। अब यो विश्व खाद्य संस्थानले पनि अर्ग्यानिक वर्ल्ड ग्रुपको कार्यक्रमलाई पनि यसलाई आफ्नो ठाउँमा कार्यक्रममा बोलाउने, अन्तर्क्रिया गर्ने आदि गरेको छ। किन भन्दा विश्व खाद्य संस्थानसँग पनि यसले आफ्नो कार्यक्रमको लागि होइन। यसको कुराले पनि के बताउँछ भने समृद्धि, स्वास्थ्य र खुसी। अर्को उदाहरण, स्वास्थ्य राम्रो छ, समृद्धि पनि टन्नै छ, तर जीवनमा आनन्द छैन, खुसी छैन, चैन छैन, सुत्न सक्नु भएको छैन भने तपाईँको स्वास्थ्य र तपाईँको समृद्धिले पनि काम गर्दैन। जीवनमा सन्तुष्टि जे छ त्यसमा रमाउन सक्ने आत्मज्ञान, आत्मध्यान तपाईँ हामीसँग हुन सक्यो भने यो तिनवटै कुरालाई हामीले जोड्न सक्छौँ। यो अर्ग्यानिक वर्ल्ड ग्रुपले हामीले तिनवटा पक्षलाई हामीले पहिलो एक नम्बरमा स्वास्थ्य, यही भएर क्यान्डल पनि हामी तिनवटा बालेको। एक नम्बरमा स्वास्थ्यलाई कसरी बनाउन सकिन्छ त, स्वास्थ्यको लागि परामर्श, तालिमहरू या प्रडक्ट सेवनहरू आदिको बारेमा हामीले स्वास्थ्यको बारेमा अगाडि बढाउँछौँ। अर्को कार्यक्रम समृद्धि, हामी नेपालमै केही गरौँ न त। नेपालमा जडीबुटी प्रशस्तै छ, नेपालमा गर्न सक्ने सम्भावना प्रशस्तै छ, तर हामी केही छैन भनेर आज खाडी मुलुकमा भौतारिएका छौँ। सुनको थालीमा चामल भिख मागेर भात खानतिर पल्किएका छौँ भने जस्तै हो। आज हामी हाम्रो नेपालमा आज यो पूर्वाञ्चलको यो पहाडी जिल्लाहरूमा हामी आइपुग्दा हामीलाई खुसी लागिरहेको छ। यहाँ धेरै जडीबुटीहरू, जिन्सेनहरू, अब यस्तै आमा कुनै एउटा कर्डिसेप यार्सा गुम्बाहरू आदि त्यहाँ प्रशस्त पाइने ठाउँहरू पनि हाम्रो पहाडी बेल्टामा पाइन्छ। धेरै कुराहरूमा नि यसलाई पनि हामीले यो क्षेत्रलाई हामी यो समृद्धिसँग जोडेर हामी जोड्न चाहन्छौँ। तपाईँले आफू स्वस्थ हुनुभयो भने आफूलाई, आफ्नो छोराछोरीलाई, अरू आफ्नो आफन्तजनलाई पनि यो अभियानमा जोडेर हामी समृद्धिको अभियानमा उद्यमशीलता बन्न सक्ने गरी गराउन चाहन्छौँ। त्यसको लागि यो उद्यमशीलताको तयारीको रूपमा, सुरुवातको रूपमा आज अर्जुन सर आउनु भएको छ, अर्जुन श्रेष्ठ। उहाँलाई हामी सबैको शुभकामना छ कि यो अभियानलाई एउटा दीर्घकालीन रूपमा यहाँको समाजको लागि अगाडि बढ्न प्रेरणा मिलिरहोस्। हामी सबैको ताली बजाएर उहाँलाई शुभकामना दिउँ। किन भन्दा यो अभियान पहिलो पाइला राम्रोसँग यतातिर टेकिदिनु भयो भने उत्तरी बेल्टामा हामीलाई जानको लागि पनि हामीलाई धेरै सजिलो हुन्छ। यसको कारणले पनि अर्ग्यानिक वर्ल्ड ग्रुपले आज स्वास्थ्य, समृद्धि र खुसीको लागि पनि हामीले कसरी मान्छेलाई आनन्द लिन सकिन्छ, कसरी आफूलाई यो स्वास्थ्य र समृद्धि प्राप्त गर्न सकिन्छ भन्ने बाटो हामी सिकाउँछौँ। त्यसको लागि पनि हामीले एउटा अहिले भर्खरै एउटा ग्रुपलाई थाइल्यान्ड पठाएका छौँ अहिले अध्ययनको लागि, अब मनोरञ्जनको लागि। त्यसलाई कहिले हामी सिङ्गापुर, कहिले चाइना लगायत देशहरू पनि यसको अध्ययन भ्रमणको लागि हामी प्रत्येक वर्ष पठाउने गर्छौँ। अहिले पनि एउटा टिम भर्खरै गइरहेको छ। यसको कारणले पनि यो ओडब्जी नेपालको स्वास्थ्य, समृद्धि र खुसी, तीनवटै उद्देश्यलाई परिपूर्ति गर्ने गरी हाम्रो यो कार्यक्रम अगाडि बढेको भन्ने कुरालाई हजुरले थाहा पाइसक्नु भएको छ। अब हामीसँग पूर्वीय मान्यता र दृष्टिकोणमा हाम्रो शरीर पञ्चतत्वले बनेको छ भन्ने कुरा मैले जानकारी दिन्छ। पञ्चतत्व भनेको यहाँ प्रश्न छ, पृथ्वी, अग्नि, जल, वायु र आकाश। यो पाँचवटा तत्त्व मिलेर नै हाम्रो शरीर बनेको हुन्छ। यसले के जनाउँछ भने यो पञ्चतत्व पाँचवटा तत्त्व जब भनेको छ, पृथ्वी, अग्नि, जल, वायु र आकाश, पूर्वीय मान्यता र प्रकृति विज्ञानको आधारमा बोल्ने हो भने हाम्रो शरीर पाँचवटा तत्त्वमा अड्लिएको हुन्छ। तपाईँ हाम्रो शरीर हामीसँग माटोसँगको सम्बन्ध हाम्रो शरीरलाई छ, हाम्रो शरीरलाई आगोसँगको सम्बन्ध हुन्छ, हाम्रो शरीर हामीलाई देख्छौँ पानीसँगको सम्बन्ध छ, हाम्रो शरीर वायु या अक्सिजनसँग हाम्रो सम्बन्ध छ, हाम्रो शरीर आकाशसँग सम्बन्ध छ। त्यसै यो पाँचवटा तत्त्व हामीसँग भयो भने हामी निरोगी हुन सक्छौँ। पाँचवटा तत्त्वलाई ब्यालेन्स गर्न सक्ने हो भने आजभोलि हाम्रो केमिकल विषादी रसायनले गर्दा पाँचवटै तत्त्व प्रदूषित भएको छ, डिसब्यालेन्स भएको छ। औषधीय तत्त्वहरू दिन प्रतिदिन हामीलाई माटोबाट पाउने तत्त्वहरू कमी भएको छ। त्यसको कारणले पनि आजभोलि पूर्वीय मान्यता दृष्टिकोणको आधारमा मान्छेको शरीर पाँचवटा तत्त्वमा हुँदो रहेछ भनेर ओडब्ल्यू नेपालले त्यो लोगोको परिकल्पना गरेको। यो लोगोलाई हेर्दा यो किन कसरी बनाएको रहेछ भन्ने कुरालाई हेर्दा त्यो लोगोको रूपमा हामीले आज त्यसलाई नै अगाडि बढाएको कुरालाई यसले प्रश्न भयो। पञ्चतत्त्वको आधारमा हाम्रो शरीर बन्छ। पुरा हाम्रा बुढापाकाहरूले, आमा बुवाहरूले अझै पनि भन्नुहुन्छ, माटो स्वस्थ भयो भने, पानी स्वस्थ भयो भने, अग्नि स्वस्थ भयो भने, ब्यालेन्स भयो भने शरीरमा हाम्रो शरीर निरोगी हुन्छ। त्यसो पञ्चतत्त्व जसको खराब छ त्यो हाम्रो बिरामी भएर आज हामी सबै केमिकल विषादी यहाँ पहाडको भन्दा तराईको मान्छेहरू बढी बिरामी भएको छ। यो पञ्चतत्त्व यहाँको भन्दा तराईतिर बढी विषादीहरू, केमिकलहरू, रसायनहरू प्रवेश गरेको छ। यहाँ कति राम्रो हावा चलेको छ। यो एउटा यो अक्सिजन आफैमा औषधि। त्यसको कारणले पनि पहाडी मुलुकमा हिमालमा बस्ने अझै मान्छे केही न केही मात्रामा केमिकल रसायनको मात्रा कम हुँदा हाम्रो पञ्चतत्त्वलाई अझ केही जोगाइरहेका छौँ। त्यसको कारणले पनि यसले के प्रश्नता हुन्छ भने मान्छेको शरीर सुन्नुहोस् है, मान्छेको शरीर 2 किलो 3 किलोको शरीर आज 50-60 किलो कसरी भयो भन्दा यही पञ्चतत्त्वको कारणले हुन्छ। तपाईँ हामीले पानी ब्यालेन्स गरेर खान सक्ने हो भने, शरीरको तापक्रमलाई राम्रो मिलाउने हो भने हाम्रो शरीरको तापक्रमलाई आगोलाई मारिरहेका हुन्छौँ। हामीले पानी खाइरहेका हुन्छौँ, कोक फेन्टा खाएका हुन्छौँ, चिसो खाएका हुन्छौँ। अब कति बेला के खाने थाहै पाउँदैनौँ। हाम्रो शरीरको आगो मऱ्यो भने खाना पकाउने एउटा चुलो निप्छ। हाम्रो चुलो तिनवटा चुलो छ, एउटा बाहिरको सूर्य उसले पकाउने, अर्को हाम्रो आगो, अर्को भनेको भित्र पेटभित्रको आगो। सबैभन्दा महत्त्वपूर्ण पेटभित्रको आगो हो। आज पेटभित्रको आगो निभेकै कारणले धेरै कब्जियतहरू, ग्यास्ट्रिकहरू, पाइल्सहरू, थाइरोइडहरू बढ्ने काम यहाँको यस कारणले भएको छ। त्यसको कारणले पनि यो पञ्चतत्त्वलाई जोगाउनुपर्छ भनेर ओडब्ल्युजी नेपालले यो अभियानलाई अगाडि बढाएको छ। त्यस कारणले यो कुरालाई बुझिहाल्नुभयो। अब अलि ध्यान केन्द्रित गर्नुलाई अब तपाईँ विज्ञ यो किन बिरामी हुन्छौँ भन्ने कुरा जाँदैछौँ। अब तपाईँ सानो कुरा आज थाहा पाइदिनु भयो भने धेरैको अर्थ राख्दछ। यसैलाई पढ्नको लागि डक्टरमा 4-5 वर्ष पढ्नुपर्छ, करोडौँ लगानी गर्नुपर्छ भने हामी सामान्य चित्रको रूपमा मात्रै मानिस किन बिरामी हुन्छ, कहिले रोग लागेको देखिन्छ। तपाईँ आज तपाईँलाई सुगर देखियो भने त्यो सुगर कहिलेदेखि शरीरमा हुर्किएको हो र प्रेसर कहिलेदेखि आउन सुरु गरेको भन्ने कुराको यो चित्रले प्रश्न बनाउँछ। अब हेर्नुहोला, हाम्रो शरीर त सुन्नुहोस्, हाम्रो शरीरमा पहिलो कुरा 5 भागमै बनेको हुन्छ। अगाडि मैले पञ्चतत्त्वमा हाम्रो शरीर बनेको हुन्छ भने 5वटा तत्त्व भने पृथ्वी, अग्नि, जल, वायु, आकाश। पहिलेका मान्छे पञ्चतत्त्वको आधारमा निरोगीको अभियान चलाउँथे, ध्यान योगा गर्नुहुन्थ्यो, रुखका मुनि पिपलको बुटा मुनि बस्नुहुन्थ्यो, एकदम पानी आफ्नो त्यस्तो तामाको लोटामा भाँडामा खानुहुन्थ्यो। आजभोलि हामीलाई प्लास्टिकको बोतलमा फ्रिजमा पानी हालेर खानुपर्ने भएको छ। भनेपछि यो हामीले आफूलाई आफै कमजोरी बनाउँदै औषधिहरूलाई धराशय बनाउँदैछौँ हामी भित्रको औषधिहरूलाई। त्यसै अन्तर्गत अब यहाँ तपाईँले यो मानव शरीरको बनावटलाई 5 भागमा कसरी बन्छ त यसको बारेमा संक्षिप्तमा बुझ्नुभयो भने यो प्रोडक्ट किन खानुपर्छ, कसले खानुपर्छ सब थाहा हुन्छ। तपाईँले कसरी जानुपर्छ, म आफ्नो सुगरलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने कुरा यहाँ थाहा हुन्छ।
प्रेसर, सुगर लगायत। अब यहाँ के कुराकानी प्रश्न के छ भने यो पहिलो कुरा हाम्रो शरीरको बन्ने बेलामा कोशिकाबाट बन्छ या रगतको थोपाबाट नै हाम्रो शरीरको सुरुवात हुन्छ। पहिलो रगतको थोपा नै हो हाम्रो शरीरको आधार। त्यो रगतको थोपाभन्दा बाहिर केही शरीर बन्दैन। एकैचोटि हात खुट्टा आँखा नाक मुख केही बन्दैन। पहिलो बन्छ त्यही रगतको थोपाको सुरुवात हुन्छ। आमा र बुवाको मिलनपछि आउने सानो एउटा डिम्ब र शुक्रकीटको मिलनपछि आउने सुरुवात भनेको रगतको थोपा हो, जसलाई हामीले कोशिका भन्छौँ। यही कोशिकाबाट नै तपाईँ अब आफ्नो जीवनलाई कति स्वस्थ बनाउने यहाँबाट ख्याल गर्नुपर्छ। अब यसले के जनाउँछ भने, यसले के प्रश्न गर्छ भने पहिलो त कोष बन्दो रहेछ, दोस्रोमा हाम्रो तन्तु बन्दो रहेछ, अनि ठुला कोष कोष रगतका झिल्लीहरू बन्दै जान्छ। अब त्यस कारणले पनि अब त्यसपछि हामी कहाँ जान्छौँ? अङ्गमा जान्छौँ। अङ्ग बन्छ हाम्रो मुटु, कलेजो, किडनी, फोक्सो, दिमाग बन्छ। त्यसपछि हाम्रो प्रणाली बन्छ, श्वास प्रश्वास प्रणाली, रक्त सञ्चार प्रणाली, स्नायु प्रणाली, पाचन प्रणाली आदि हामी त्यहाँबाट बन्छ। प्रणाली बनेपछि मात्र हाम्रो शरीरको सुरुवात हुन्छ, शरीरको भाग जोडिन्छ। पार्ट पार्टमा जाँदै समग्रमा जोडिन हामीलाई 9 महिना लाग्छ। यही त हो नि, आमाको गर्भबाट आउने बेला हामीलाई 9 महिना लाग्छ। त्यसको कारणले पनि के प्रश्न हुन्छ भने यो पहिलो सुरुवात
अलिकति ब्रेक गर्ने कि
होइन, पर्दैन, ढिला हुन्छ, बिस्तार सुन्नुहुन्छ
पर्दैन।
ठिक छ।
है, ध्यान यता केन्द्रित गर्नु होला है त। अब यसले कोष कोष मिलेर तन्तु, तन्तु मिलेर अङ्ग, अङ्ग अङ्ग मिलेर प्रणाली, प्रणाली प्रणाली मिलेर हाम्रो शरीर बन्छ। यो कुरा थाहा भयौँ। तर यो बन्नलाई हामीलाई देखावटी रूपमा कति लाग्छ? 9 महिना लाग्छ। आमाको गर्भबाट आउने बेला 9 महिना लाग्छ। तर एकैचोटि शरीर भएको रहन्छ, यो थाहा पाइहाल्यौँ। ल है सर म्यामहरू, एकैचोटि हाम्रो शरीर बन्दो रहन्छ, पार्ट पार्टमा जाँदो रहेछ। हो, रोग पनि पार्ट पार्टमा आउँछ। यो यहीँ कुरा थाहा पाउनु होला। रोग पनि पहिलो आउने भनेको कोषमै आउने हो, त्यसपछि तन्तुमा जाने हो, त्यसपछि अङ्गमा पुग्छ, प्रणालीमा पुग्छ र शरीरमा पुग्छ। यसको मतलब एकैचोटि हाम्रो शरीरले हामीलाई शरीरमा लाग्यो रोग भन्ने होइन, शरीरको कुन भागमा, कुन तन्तुमा, कुन कोशिकामा लाग्यो भन्ने कुरा नै हुन्छ। यसले के जनाउँछ भने अब यहाँ प्रश्न कुरा के हुन्छ भने यहाँ बुझ्नु, यसले के बुझाउँछ हेर्नु, यता देख्नुहोस्। घर बलियो हुनलाई पिल्लर बलियो हुनुपर्छ, तर शरीर बलियो हुनलाई कोष बलियो हुनुपर्छ। वारी र पारीको सम्बन्ध हेर्नुहोस्। अब हेर्नुहोस् है, यो चित्रले के देखायो भने घर बलियो हुनलाई कोष पिल्लर बलियो हुन्छ भने जस्तै हाम्रो शरीर बलियो हुनलाई हाम्रो कोशिका बलियो हुनुपर्दो रहेछ। हामीलाई घर बलियो भएकोलाई बनाउन चाहने हो भने यो कुरा सबैलाई थाहा छ। यो कुरा सबैलाई के थाहा छ भने कोष बलियो बनाऊ, रक्त कोशिका बलियो बनाऊ भन्ने कुरा हामीलाई थाहा छैन। पिल्लर बलियो बनाऊ भन्ने थाहा छ। हामी घर बलियो बनाउन यसको जग बलियो बनाउनु पर्छ भन्ने थाहा छ सबैलाई। तर हाम्रो शरीर बलियो बनाउन लागि हामीले पिल्लर बलियो बनाउनु पर्छ भन्ने त्यो थाहा छैन। त्यसको कारणले पनि यता त सुन्नु होला, घर बलियो त हुनलाई पिल्लर बलियो हुनुपर्छ भने जस्तै हाम्रो शरीर बलियो हुनलाई कोष बलियो हुनुपर्दो रहेछ।
यो तपाईँ यहीँको
हामीले कोष नै बलियो भयो, स्वस्थ भयो भने हामी निरोगी हुँदा रहेछौँ भन्ने कुराले पनि यो ज्ञानले हामीलाई प्रष्टता गरायो। अर्ग्यानिक वर्ल्ड ग्रुपले तपाईँ जो अहिले प्रडक्ट छन्, जो अहिले कफी खाँदै हुनुहुन्छ, यहाँ अरू यहाँ प्रडक्ट छन्, दैनिक परेका सामग्रीहरू छन्, सबै भनेको यही कोषलाई बलियो बनाउने हो। त्यही घरको पिल्लरलाई बलियो बनाउनु पर्छ भने जस्तै हाम्रो शरीरको जग बलियो बनाउने हो। अब यसले किन जनाउँछ भने शरीरको जग बलियो भयो भनेपछि मात्रै हामी आफ्नो शरीर बलियो हुन्छ भनेपछि कोशिका बलियो भयो भने नै हामी बलियो हुँदो रहेछौँ।
खाइदिनु चाहिँ
यो तपाईँलाई खाँदा मिठो नलाग्ला, चिया चिनी हाल्नु भएको छैन होला।
होइन, अर्कै चिया पकाउनु।
अलिअलि
अन्त मैले
अहिलेको
अर्कै
ए
अर्कै बनाएको
अब दोस्रो उहाँले बुझिनँ, दोस्रो
चिनी हाल्नु भएको छैन। दोस्रो पटकमा हामीले कफी खोलेर बोतलमा हालेर खान सक्छौँ है।
ल अब हामी बनाउँछौँ अब।
तातो पानीबाट मात्रै गर्नुपर्छ।
ठिक छ, अब निरोगी यो कफी खाँदैमा पानी तताउने बाँकी
पानी पर्दैन, पानी बनाइदिइहाल्छ।
ल म पानी
गुलियो बढी छ होला नि।
बोतलमा हाले केही हाले हुन्छ त्यही
छैन, हल्का मात्रै लगाइरहेको छु,
चिनी नखानु पर्यो।
ल ठिक छ।
कि
अब
धेरै लाग्छ।
यसैमा मिसाउँदा त हुँदैन होला नि, यसैमा मिसाउँदा
यसले के बुझायो भने
मिसाउँदा हुँदैन, मिसाउँदा
हुन्छ हुन्छ।
ल अब सुन्नुहोस्,
हुन्छ।
हुन्छ
अब यति थाहा पायौँ। अब घर बलियो लागि जग बलियो,
जीवन उयो कफीको खाने
यसैमा हालौँ त टिका मिस अलिकति।
शरीर बलियो लागि कोशिका बलियो होइन र?
हजुर हजुर।
यो कुराले के बताउँछ भने हामी निरोगी हुनु छ भने, दीर्घ रोगबाट बच्नु छ भने एकमात्र हाम्रो रगतलाई शुद्धिकरण गर्नुपर्ने, रगतलाई बलियो बनाउनु पर्ने, रगतलाई हामीले कुनै पनि सङ्क्रमणबाट बचाउनु पर्ने, यो नै मजबुत रहेछ। त्यसको कारणले यसले के सङ्केत गर्यो भने यो कोषलाई र शरीरलाई बुझ्न तपाईँलाई मद्दत गर्यो। अब यसले बुझाउँदा अर्को कुरा के हुन्छ भने जस्तै
यो रातो च्याउको कफी हो नि, यहाँ
अँ लु लु।
यो कोशिका जो देख्नु भएको छ,
अघि हाल्नु पर्यो र पछि
अँ
यो आज एउटा रोग लाग्छ नि तपाईँको हाम्रो शरीरमा रोग देखिनलाई, मलाई सुगर भयो, प्रेसर भयो या क्यान्सर भयो आदि समस्या देखिन लागि। अब हेर्नुहोस् रहस्य, यो कोष बिग्रिँदासम्म हामीलाई थाहा हुँदैन, कोष खराब हुँदासम्म थाहा हुँदैन, तन्तु खराब हुँदासम्म थाहा हुँदैन। जब अङ्गमा आउँछ नि, अङ्गमा आएपछि बल्ल म बिरामी भएँ भन्ने मलाई थाहा हुन्छ। यो कोष बिग्रिएर तन्तु बिग्रिएर अङ्गमा आएपछि मात्रै हामीलाई रोग शरीरमा आएको थाहा हुँदो रहेछ।
यसमै बनाउनु न, यसमै थापेर घोलेर बनाउनु। अनि यहाँबाट थापौँ न,
या म नसक्ने भएको छु, मलाई प्रेसर देखा पर्यो, थाइरोइड देखा पर्यो, सुगर देखा पर्यो भन्ने कुराहरू हामीले जब बल्ल कति बेला भन्दा रहेछौँ भने कोष खराब भएर तन्तु खराब भएर अङ्गमा पुगेपछि
हलाउनु पर्छ है, घोली लगाएर घोल्नु पर्छ।
जब ज्यानलाई दुःख पायो भने त्यो बेला हो, त्यही हो होला भन्छु, तर
हो। ज्यानले दुःख पाउने भनेको कोष बिग्रिएर तन्तु बिग्रिएर अङ्गमा पुग्ने। अब हेर्नुहोस् कति वर्ष त, अब यहाँ सुन्नुहोस् है, धेरै महत्त्वपूर्ण कुरा छ।
बिस्कुट छ यहाँ।
कति वर्ष लाग्छ भनेपछि तपाईँ यो कोष बिग्रिएर तन्तु बिग्रिएर अङ्ग बिग्रिने बेला आवाज है, हेर्नुहोस् यो तिनवटा कुरालाई नबिर्स्नु होला। कोष बिग्रिएर तन्तु बिग्रिएर अङ्गमा प्रवेश गर्ने बेलामा तपाईँको ज्यानले नसक्ने हुन्छ।
दुःख पाएपछि
या सुगरले डाँडो काट्छ, या प्रेसरले डाँडो काट्छ। त्यो पिरियड समय भनेको 10 देखि 20 वर्ष।
म त त्यही